स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न सक्नुहुन्छ। आज क्लासमा ट्रिगोनोमेट्रीको लङ क्वेसनको क्वेसन नम्बर 10 गर्न गइरहेको छु। क्वेसन नम्बर 10 मा हेर्नुहोस्, प्रुफ गर्ने भन्ने छ हैन। अब प्रुफ गर्ने पनि दुईटा तरिका हुन्छ कि धेरै तरिका हुन्छ, दुईटा भन्दा पनि तिनटा पनि हुनसक्छ हैन। जस्तो यसलाई बराबर भन्दा यताकोलाई हामीले एलएचएस भन्छौँ, बराबर भन्दा यताकोलाई हामीले आरएचएस भन्छौँ, left hand side right hand side हैन त। अब हामीले यसलाई लिएर यसलाई हिसाब गर्दै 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 गएर लास्टमा यो एन्सर निकाले पनि हुन्छ, अथवा आरएचएस यसलाई लिएर यसलाई गर्दै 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 गरेर यो एन्सर निकाले पनि हुन्छ। जसरी गर्दा पनि हुन्छ, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्। यसलाई हिसाब गरेर यो निकाले पनि भयो, यसलाई गरेर यो निकाले पनि भयो। अब यसमा चाहिँ मलाई यताबाट गरेँ है त, यताबाट अलिकति सजिलो हुन्छ, आरएचएस लिएर गरेँ। आरएचएस बराबर के छ, आरएचएस भनेको बराबर भन्दा यताकोलाई tan 45 plus theta होइन त। मैले यसलाई लिएँ कि आरएचएस राइट ह्यान्ड साइड यसलाई लिएँ। अब यसलाई मैले गर्दै जान्छु अनि यो एलएचएस निकाल्छु, यो निकालेर प्रुभ गर्छु है। अब tan 45 plus theta भनेको टेन ए प्लस बीको फर्मुला के हुन्छ, टेन ए प्लस बी भनेको tan A plus tan B, tan A plus B भनेको tan A plus tan B upon 1 minus tan A into tan B, tan A plus tan B upon 1 minus tan A into tan B बराबर टेन 45 भनेको 1 हैन, टेन 45 को मान 1 हो, प्लस टेन थीटाको टेन थीटा अपन 1 को 1 माइनस टेन 45 भनेको 1 हो इन्टु टेन थीटाको टेन थीटा हैन। अब इन्टु 1 नलेखे पनि भयो हैन त, ठिक छ, लेख्नुहुन्छ भने पनि लेखौँ इन्टु 1। अब 1 को 1 माइनस टेन थीटा भनेको sine theta upon cos theta whole upon यहाँ पनि 1 को 1 माइनसको माइनस इन्टु 1 को मतलब भन्नु हटाइदिनुहोस्, अनि टेन थीटा भनेको यो पनि sine theta upon cos theta बराबर। अब यहाँ चाहिँ लस के आउँछ, कस थीटा आउँछ हैन त, कस थीटा लस आयो। अब कस थीटाले 1 लाई, यो कस थीटाले 1 लाई गर्ने cos theta minus sine theta upon यहाँ पनि लस आउँछ, यो कस थीटा आउँछ, कस थीटा। अब यो कस थीटाले 1 लाई गर्ने multiply cos theta minus sine theta. लस लिएँ कि मैले एकचोटि यसमा लस लिएँ यहाँ, अर्कोचोटि फेरि तल यसमा लस लिएँ यहाँ हैन। अब यो कस थीटा र कस थीटा काट्न मिल्छ है, यहाँको र यहाँको काट्न मिल्छ, यो बराबर के बच्यो cos theta minus sine theta upon, sorry plus रहेछ है यो त, यहाँ मलाई माइनस लेखेको छु मिस्टेक, प्लस ई प्लस है, plus cos theta minus sine theta. अब यहाँनिर के गर्ने भन्दा इन्टु यहाँ माइनस छ भने प्लसले मल्टिप्लाई गर्ने तलमाथि, cos theta plus sine theta upon cos theta plus sine theta. के बुझ्नुहोस् भन्दाखेरि तलमाथि हामीले थप्यौँ cos theta plus sine theta, cos theta plus sine theta तलमाथि थप्यौँ भन्ने कुरा बुझ्नुहोस्। थप्न फेरि माथि मात्र थप्न पाइन्न, माथि थपेपछि तल पनि थप्नुपर्ने हुन्छ है, तलमाथि उस्तै थप्नुपर्छ थपेपछि, त्यस्तो गर्न चाहिँ पाइन्छ। तलमाथि के थप्यौँ, cos theta plus sine theta, cos theta plus sine theta, यो थप्यौँ हामीले। अब cos theta plus sine theta into cos theta plus sine theta दुईटा भयो हैन, होल स्क्वायर गर्ने, cos theta plus sin theta को होल स्क्वायर अपन यहाँ cos theta minus sin theta, cos theta plus sin theta भनेको a minus b a plus b को formula a square minus b square हैन, a minus b a plus b भनेको a square minus b square। अब a plus b को होल स्क्वायर को फर्मुला के हुन्छ? A square plus 2ab plus b square हैन त। A plus b को होल स्क्वायर भनेको a square plus 2ab plus b square। अब तल चाहिँ cos square theta minus sin square theta भनेको cos 2 थीटा को फर्मुला। अब यहाँ cos square theta plus sin square theta यसलाई एकतिर पारिदिनु त ल। cos square theta यो प्लस sin square थीटालाई यता लेखेँ मैले, sin square theta यसलाई लास्टमा लगेँ प्लस यसलाई लास्टमा लगेँ 2 sin theta cos theta, sin थीटालाई यता लेखेँ cos theta यता लेखेँ है, यसरी गरेँ मैले। अपन तल चाहिँ जसरी त्यही सार्नु पर्यो cos 2 theta हैन, cos square theta यसलाई यहाँ लेखेँ sin square theta, यसलाई यता लेखेँ साइनलाई अगाडि ल्याएँ कसलाई पछाडि लगेँ है। अब cos square theta plus sin square theta भनेको 1 plus 2 sin theta cos theta भनेको sin 2 थीटा को formula, 2 sin theta cos theta भनेको sin 2 थीटा को फर्मुला है, sin 2 theta तल cos theta को cos 2 थीटा को cos 2 theta अब बराबर। अब cos 2 theta भनेको यो 1 को पनि हो sin 2 थीटा को पनि हो है। यो cos 2 थीटालाई एकचोटि यसको तल गर्ने, यसको यसको तल गर्ने, 1 अपन cos 2 theta plus अब यसको तल गर्ने sin 2 theta upon cos 2 theta हैन। cos 2 थीटालाई यसको तल पनि लेखिदिने, यसको तल पनि लेखिदिने। अब 1 upon cos 2 theta, 1 upon cos भनेको sec हो कि हैन, sec 1 upon cos A भनेको sec A, sec A, A भनेको 2 theta plus sin upon cos, sin A upon cos A भनेको tan A हैन त, tan A, A भनेको 2 थीटा, 1 अपन cos भनेको sec A, sin A upon cos A भनेको tan A। ल यही चाहिएको हामीलाई, हेर्नुस् माथि यही प्रुफ भयो, sorry LHS proof, LHS proof, LHS proof यही चाहिएको हामीलाई हैन, LHS proof RHS लाई गरेर LHS निकाल्यौँ, यही प्रुफ भयो।